पुरा भएन नै भन्नुपर्छ। हिजो असहज अवस्थामा आएका नीतिहरू आज अलिकति सहज हुँदाखेरि पुनरावलोकन हुन्छ भन्ने हामी आम लगानीकर्ताको चासो थियो र हुन्छ नै भन्ने एक किसिमको विश्वास पनि थियो। मौद्रिक नीति आज आइरहँदाखेरि त्यसलाई सम्बोधन नगरेको जस्तो देखिएको छ। अझै पनि मलाई त के विश्वास छ भन्दाखेरि नेपालको पुँजी बजारमा संस्थागत लगानीकर्तालाई प्रमोट गर्नको लागि राष्ट्र ब्याङ्कले यसलाई पछि परिभाषित गर्दाखेरि, पछि निर्देशन दिँदाखेरि यो पार्टलाई एड्रेस गर्ला भन्ने मैले विश्वास लिएको छु। अझै पनि के छ भन्दा नेपालको पुँजी बजारमा संस्थागत लगानीकर्ताको न्यून उपस्थिति छ। हामीले चाहेको के थियो भन्दा संस्थागत लगानीकर्ताको बढी उपस्थिति होस्, व्यक्तिगत लगानीकर्ताको तुलनामा धेरै न्यून छ, 6-7% पनि छैन। यो नीतिले चाहिँ 4-12 नीतिले व्यक्तिगत लगानीकर्तालाई त्यस्तो असर गरेको अवस्था छैन र ठुलो हिस्सा चाहिँ व्यक्तिगत लगानीकर्ता रहेको सन्दर्भमा यो नीतिले केही साइकोलोजी 1-2 दिनलाई पर्ला र मलाई त विश्वास छ त्यो पनि पर्दैन। अहिले हामी न्यून बिन्दुबाट माथिल्लो बिन्दुमा प्रवेश गरिरहेको अवस्थामा र बहुसङ्ख्यक व्यक्तिगत लगानीकर्ता रहेको कारणले यस्तो असर पर्छ भन्ने मलाई लाग्दैन। मात्र हाम्रो कन्सर्न थियो भन्दा के थियो भन्दाखेरि संस्थागत लगानीकर्तालाई अलिकति प्रमोट गरियोस् नीति मार्फत, जसले गर्दाखेरि दिगो पुँजी बजारको विकासको लागि जुन किसिमको आरोह अवरोह छ त्यो नहोस् भन्ने हाम्रो चाहना थियो, त्यो भइदिएन।